राति पनि केटाहरू चाहिँ आन्दोलन गरेर यहाँ रातिसम्म पनि पुरा बालेर आगो बालेर बबाल आन्दोलन हानिरहेछ। केटाहरू चलबल दिइरहेको छैन, छुट्नेवालै छैन। उता बस पार्कमा झन् बबाल भइरहेको, गाडी साडी जलाइदिएछ, एम्बुलेन्स पुरै जलाएर सबजना अहिले पैदल यात्री छ। यो चाहिँ गङ्गा हालनिरको, गङ्गा हालमा चाहिँ पुरा यो भ्यालेन्टाइनको डेको बेला चाहिँ भोलि भ्यालेन्टाइन छ, आज सब केटाहरू यहाँ केटीहरू आन्दोलन गरेर बवाल मचाएर बसिरहेको छ। सबजना पैदल यात्री, सबजना आज कोही गाडी चढ्नु पाएको छैन। अलिअलि बाइक चढ्नेहरू रिस्क छ, चढ्न चाहिँ चढिरहेको छ तर रिस्कमा चढिरहेको छ। तर यो आन्दोलनै खतरै लिएर आएको छ उग्र रूप। आजको आन्दोलन यति बवाल भएको छ कि कसैलाई हिँड्न दिएको छैन। के अरे बाइकमा, गाडीमा, बाइक त लगभग अलिअलि छिरेको, एम्बुलेन्ससम्मलाई रोकिएको भनेपछि एकदमै डेन्जर। जति पनि जहाँ जहाँ पुग्नुपर्ने मान्छे छ सब पैदल यात्रीहरू पैदलै हिँडिरहेछ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लाइट अलिक कम भयो होइन, यति ठुलो भयो यो, सोचेको थिएन कसैले। यो भोलिसम्म नि रोकिनेवाला चाहिँ छैन। काममा जाने, हस्पिटल जाने, जहाँ जाने छ आज सबजना हिँडिरहेछ। हेर्न सक्नुहुन्छ एम्बुलेन्स, पानीको गाडीसम्मलाई चान्स छैन। यो एरिया अलिकति हल्का भयो भने बस पार्क एरिया एकदमै डेन्जर छ। बस पार्कमा कसैलाई चान्स नै छैन। यो चाहिँ मैले राति लगभग 11 11:30 बजीतिरको कैद हो यो। 11:30 बजीसम्म पनि जनताहरू चाहिँ सडकबाट बिर्सा छैन। यहाँ तपाईँलाई म देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ यो यसमा चाहिँ आगो लगाइदिए। यो चाहिँ यहाँको के डिभाइडर कि के भन्छ, यो पुरै आज जम्मै यहाँ परसम्म लडाइदिरहेको छ, अँध्यारो भएर देखेन होइन, यतातिर पनि लडाइदिरहेको छ अनि आगो बाल्दिरहेको। आज जे भेट्यो त्यही आगो बालिदिरहेको केटाहरूले। गृहमन्त्री नभएको बेला, गृहमन्त्री नभएको देशमा
म यहाँ माछा पोखरीबाट भर्खर निस्केको यता बालाजु आइपुग्दै छु।
कोही कोहीले त पैसा नि खसाले होला भाग्दा भनेको।
बाइपासमा त बाबु खुट्टा राख्ने मान्छेले खुट्टा राख्ने नाम छैन, बाइपास चौकी नै।
ए 100 रुपियाँ त मेरै खसेछ मोबाइल झिक्दाखेरि, थेत्तेरी 100 रुपियाँ हराएछ यार आन्दोलनमा भिडियो खिच्न जाँदा।
तल बालाजु जाने बाटो पनि छैन, माथि गल्ली गल्लीमा जाम मलाई यहाँ माथि गरीमा मेरै अगाडि मैले त त्यस्तो लट्ठी उठाइरहेको थिएँ, मा घन्टा लाग्छ भन्दा म गइहाल भन्दा अर्कोलाई त मलाई डकुर्दा डकुर्दा लडेर कतिजना दुख्दै म लाठीचार्ज गरेर आयो मलाई त्यसलाई त।
ऊ यहाँ भन्दैछ भाग्दा भाग्दा एउटाले दह्रो कुटे खायो अरे।
यो माछा पोखरी कहाँ भन्नु गौरा हलमा त
यो चाहिँ ट्राफिकको ज्याजती भन्दै आन्दोलन गरे हो। चोक चोकमा अहिले कतै पनि गाडी चल्नु दिएको छैन।
पुरै चढाइदिएछ।
काठमाडौँको रोडमा सदा राति 10-11 बजे मान्छे हिँड्दैन थियो, धेरै गाडी हिँड्थ्यो, तर आज गाडी छैन, मान्छे मान्छे यति धेरै छ मान्छे। ए आज जो जता छ उतै यता यसो बस्नु होला।
खालिसक्यो।
यहाँ हेर्न सक्नुहुन्छ फेरि यहाँ यो चोकमा पनि आगो बालिरह, कोही आगो तापिरह, त्यसमै मान्छे दौडिरहेछ, हतार छ। गाडीमा जानुपर्ने मान्छे 1.5 घन्टा 2 घन्टाको बाटो होला, तर यसलाई कुनै पनि नपर्वा। यहाँ चाहिँ सिर्फ आन्दोलन। ल हेर्न सक्नुहुन्छ यहाँ यति भिड छ, मान्छेहरू यति आएको छ, सब पैदल यात्री। मेरो चाहिँ यहाँ गोजीको 100 रुपियाँ हरायो, तपाईँहरूलाई भिडियो देखाउने भन्दा भन्दै मान्छे त लोड छ। ल हेर्नु, ल हेर्नु सक्नुहुन्छ, ग्यारेजमा बस्ने, घरमा बस्ने, आफ्नो ठाउँमा आफ्नो मानमा बस्ने गाडी चाहिँ सबै आज सडकभरि।
आज जस्तो सधैँ हुँदैन क्या साथी मौका।
केटाहरू मौका चौक हान्यो भनिरह। आज डेटिङ सेटिङ जानु छोडेर सबजना यता आन्दोलनमा छ, केटाहरू आइरह। ए मान्छे लास्टै हल्ला। यहाँ चाहिँ लाइटको अभाव भएर अलिकति। ल बालाजु चोक आइपुग्यो होइन, चोकमा पनि अहिले चाहिँ आगो बाल्नु सुरु भइसक्यो। यहाँ पनि केही होला जस्तो छ अब। ल ल बाटो पुरै छेकेर यहाँ पुरै। हो यहाँ चाहिँ गाडीहरू चाहिँ छैन, टायर चाहिँ बालिदिरह। ल यहाँ चाहिँ पुलिस राति 12 बजीसम्म बसिरह। यहाँ चाहिँ पुरै पुलिसले घेरेर बसिरह। 2 स्टेप छ यहाँ चाहिँ। यता माथिबाट जाउँ, माथिबाट।